Morning guys, welcome back to my channel, welcome back to another vlog, new day new vlog. अहिले चाहिँ म यहाँ धरान 8, मेरो जन्मेको ठाउँ, म यही ठाउँमा जन्मेको गाइज। यही जन्मेको ठाउँमा टक्क आइरहेको छु बोजूकोमा। बोजूहरूले यहाँ सरसफाइ कार्यक्रम गर्दै हुनुहुन्छ। यस्तो यो चाहिँ हिमाली सामुदायिक धरान 8। आज धरान रन पनि रहेछ, कुद्नु पो जानुपर्छ होला हौ। यो हिमाली सामुदायिक वनभित्र चाहिँ सरसफाइ कार्यक्रम, यहाँको चाहिँ पुरा प्यानलै चेन्ज भएको छ। अध्यक्ष हाम्रो जोन मोक्तान दाजु हुनुहुन्छ, सचिव मेरै साथी विनोद तामाङ र कोष अध्यक्ष मन्जु हुनुहुन्छ। उहाँहरूले जस कामहरू एकदमै राम्रो गरिराख्नु भएको छ। जस धरान 8वासीले उहाँहरूलाई सहयोग गर्नु पर्यो। बडा सन्चै हुन्छ बढी। यहाँभित्र चाहिँ के कस्तो रहेछ हेर्नु पर्यो। चौरी पनि राम्रो बनाएको रहेछ। धरान 8को चौरी यो हिमाली सामुदायिक वनभित्रको रहेको 7 साइड ग्राउन्ड राम्रो भएको रहेछ। जस हाम्रो होइन नयाँ चयन भएको यहाँ अध्यक्षहरूले राम्रो काम गर्नुभएको रहेछ। सरसफाइ कार्यक्रम, सरसफाइ अभियान यसरी टक्कसँगले यस्तो हो नि त। यो फुटबलहरू खेल्यो भने चाहिँ अलिक केटाकेटीहरू अलिक बिग्रिने चान्स कम हुन्छ, किनभने उनीहरूको ध्यान फुटबलतर्फ हुन्छ। त्यही भएर अलिकति होइन फुटबल पनि एउटा राम्रो स्पोर्ट्स हो। अब नेपालमा चाहिँ अलिकति फुटबल खेलेर जीवनयापन गर्नु चाहिँ अलिकति गाह्रै छ, तर आफ्नो होइन बेस्ट दिने हो। अब यो नयाँ सरकारले केही गर्ला जस्तो लाग्छ, फुटबलमा पनि विकास होस्, क्रिकेट जस्तै पारस खड्का जस्तै एकजना जन्मिनु पऱ्यो क्या फुटबलमा पनि। ए फुटबलको एन्फाले के गरेको, लिगै गराउँदैन, नेसनल लिग, अनि कसरी हुन्छ त। धेरै फुटबलरहरू अस्ट्रेलिया विदेशिनु बाध्य भइसकेको छ, किनभने उहाँहरूको पनि जीवनयापन गर्न एकदमै गाह्रो हुन्छ। अध्यक्षहरूले चाहिँ पैसा ल्याम ल्याम 1 लाख खान्छ, 1 लाख 2 लाख। नेसनल प्लेयरको क्याप्टेन, नेसनल प्लेयरहरूले चाहिँ 16, 20 हजार, 22 हजारमा फुटबल खेल्नुपर्ने अरे। 26 हजार कि कति छ हौ तलब पनि नेसनल प्लेयरको। तर क्रिकेटको एकदमै हाई क्वालिटी छ, 1 लाख ए ग्रेड प्लेयरको 1 लाखदेखि माथि होला सायद। अनि के गर्नु, फुटबल क्रिकेटभन्दा कति अगाडि डेभलप भए तापनि बिचमा होइन सम्हाल्ने, जिम्मेवारी सम्हाल्ने नेतृत्व नभएर फुटबल चाहिँ डामाडोल भएको हो नेपालको होइन। यो चाहिँ 100% राइट हो। यो फुटबलमा राजनीति भयो कि सक्यो क्या। फुटबल स्कुलतिर राजनीति नै गर्ने होइन गाइज, त्यहाँ भनेको प्योर हुनु पर्यो। त्यही भएको नेपाली फुटबलमा, अरू केही भएको होइन। नेतृत्व गर्ने मान्छे राम्रो नभएपछि, अभिभावक राम्रो नभएपछि छोराछोरीहरू कहाँबाट राम्रो हुन्छ त। त्यही हो भाइ गाइज मेरो भनाइ चाहिँ। फुपूले मिठो चिया बनाउनु भयो। अनिसा उठेको छैन? अहिले चाहिँ म यहाँ बोजूको बारीमा आएको छु। यहाँ फुपूकोघरदेखि तल्लोपट्टि कुखुरा हाल्नु भएको रहेछ बोजूले। दुईटा ठुल्ठुलो भइसकेछ त, दसैँमा त दामी हुन्छ। यो चाहिँ तेजपत्ताको बोट हाम्रो आन्टीको, कान्छी आन्टीहरूको। रोड चाहिँ यहाँ छ गाइज, अगाडि। चिया खाएँ, अब पर जानु पऱ्यो। बुद्धलाई भेट्नु, के गर्दैछ त्यो पनि। धर्मरन पनि सकिसकेछ। पहिले यहाँ पनि बल खेल्थ्यौँ हामी, अहिले चाहिँ घर पो भइसकेछ।
जङ्गल। यहाँ चाहिँ ओभर हात्ती आउँछ है गाइज। अस्ति यहाँ लगभग एक महिना अगाडि हात्तीको आतङ्क थियो, आम्मामा यस्तो आउँथ्यो हात्ती यहाँ। गुम्बा हो, बौद्ध चारधाम धार्मिक पर्यटन केन्द्र। यहाँ चाहिँ अब दाह संस्कार पनि गर्छ यो बौद्ध धर्मावलम्बीहरूले। यहाँ तल छ जलाउने ठाउँ चाहिँ। त्यसै हो, तामाङको एउटा घिसिङहरूको एउटा धार्मिक पवित्र स्थल हो, धरान 8मै अवस्थित छ गाइज। हेलो, के छ कान्छा, ठिक छ? र यो पुल चाहिँ अलिकति सिचुएसन एकदमै यसको नाजुक छ। सरकारप्रति यसको पनि ध्यान आकर्षण होस्। यहाँ चाहिँ एकचोटि एक्सिडेन्ट ठुलो भएको थियो, भोजपुरबाट, सायद भोजपुर कि कहाँबाट आउनुभएको रहेछ, उहाँहरूलाई चाहिँ थाहा थिएन यसको बारेमा र सिधै स्कुटीमा हुनुहुन्थ्यो, सिधै जानुभएछ र एकदमै गम्भीर दुर्घटना भएको थियो गाइज। यहाँ चाहिँ अलिकति बाटो नाजुक छ, गाह्रो भएको छ। सरकार र यो हाम्रो प्रतिनिधि हर्क साम्पाङले पनि यसको कुरा उठाउनुहुन्छ भन्ने आश लागिरहेको छ। यस्तो नाजुक अवस्था छ यसको चाहिँ चाँडोभन्दा चाँडो यो चाहिँ निर्माण कार्य अगाडि बढोस् भन्न चाहन्छु मेरो भ्लग मार्फत। बिजोग पो भएको रहेछ यार यहाँ त। यो ब्रिटिसको पालामा बनाएको, लगभग 50 वर्ष अगाडि नै बनाएको होला। यस्तो छ। साथी के गर्दैछ, साथीको हालखबर बुझ्नु आएको छु। बच्चादेखिको साथी सुतिरहेको होला त्यो त। आन्टी सन्चै हुनुहुन्छ? सन्चै छस्? चिया खाइस्? पुन्टे पुन्टे दसैँ जस्तो छ त हौ।
आज दसैँ।
माइजूको आज उयो के अरे उयो शनि ग्रहको उयो होइन?
आसिया? दसैँ हो?
है, मेरो शनि ग्रह होइन? के पो भन्नुभयो बाहुन बाजेले अस्ति? शनिको त नि।
भिडियो चाहिँ नहाल्नु।
7 हप्ता। अनि आज फुकाएको क्या टिका।
युट्युबमा भरे हेर ल। दसैँ आइसक्यो गाइज होइन?
दसैँ आइसक्यो गाइज।
केटीहरूले अब छप्प पाउने भयो।
माइजूको त कमाइ धेरै छ होइन?
पापा चुबे दिनु न। त कहाँ पाउँछस् हौ? यो कस्तो मटाएको यो?
केटालाई दिनु हुँदैन अरे।
खाना हान्दा ओभर मटाएछ त माइजू।
लु, माइजूको है यो ऊ प्रसाद यही हो, अब छैन। बजार गएको भए
नखा यहाँ।
अनि के अरे?
ल गाइज, मैले पनि यहाँ गिफ्ट पाइसकेको छु। यो चाहिँ अब भरे काममा ड्युटीमा खानु पर्यो गाइज। दबाई खाँदैछु।
मलाई एकजनाले टिका लगाइदिनु।
जिन्जर।
अलिक आउँछ।
ल गाइज, अब चाहिँ म गएको ड्युटी गएको ल। बाई बाई सियान्स, टाटा, बाई बाई बडी, बाई बाई फुपू, बाई बाई बडी, बाई बाई बोजू, सियान्स टाटा टाटा। ल म चाहिँ अब मामालादेखि गएको ड्युटी। गर्मी कस्तो बढेछ यार, चैत आज अन्तिम अन्तिम, अब 83 साल पनि लाग्न आँटिसक्यो। ओभर गर्मी छ धरानमा। 3-4 साल यता चाहिँ लास्टै गर्मी छ यार। अब जनसङ्ख्या पनि बढेर होला, पहाडको सबै मान्छेहरू धरान बसोबास गर्न आइसकेको छ, त्यही भएर पनि गर्मी लास्टै बढेको छ। नत्र पहिले त 2-3 वर्ष अगाडि खासै गर्मी हुँदैन थियो आम्मामा, अहिले त चैत महिनामा यस्तो जेठ असारमा त मार्नै रहेछ गर्मीले।
के छ गाइस?
दाजु ठिक छ?
भ्लग बन्दैछ क्या? फाइनली ड्युटी आइपुगिहालेँ।
अहिले चाहिँ म यहाँ ड्युटीमा अघि आइसकेर बसिरहेको छु। दोकान पनि एकदम खाली छ गाइज। कपाल पनि काट्ने बेला भएछ हौ, तर पाल्छु होला हौ लामो। आँखामै हेर्न नसके नि हेरी लजाइदियो, समय आउँदैन बोले नि फर्की फर्की हेरी। Happy birthday Santeno, happy birthday Santeno, happy birthday Fuche Santeno, happy birthday to you.
ওকে ডাকো একবার আমার সামনে।
Guys, अब चाहिँ छुट्टी हुन आँटेको छ, अब छुट्टी भएपछि निस्किन्छु होला।
ওকে আগল বক্তব্য কথা বলেছে, ডাকো একবার। ডাকছে বেশি দাও।
बर्थडे सरप्राइज खुसी भइरहेछ मेरो भाइ। के छ बुढो? ल ल ल ल, अशोक आऊ। यहाँ सानोतिनो कान्छाको बर्थडे रहेछ।
ह्याप्पी बर्थडे बजाउ न।
बर्थडे बोयको बुवा यहाँ हुनुहुन्छ।
अघि ह्याप्पी बर्थडे।
ओइ ओइ, यता नफ्यालाइ त उयो,
सानोतिनो हातमा पक्ड न।
त्यस्तो नफ्यालाइ, स्प्रे नफ्याला डाइस बिग्रेला।
ग्यास আছে আছে।
अँ
सानोतिनो दुइटा हातमा पक्ड न।
खोइ सानो दुई हातले यस्तो ह्याप्पी।
हातमा हल्लाउन पक्रेर।
ल ह्याप्पी बर्थडे छिटो। Birthday to you.
কি হলো?
के छ? केक कस्तो छ? मिठा, खट्टा मिठा।
দামি happy birthday boy.
Birthday boy, birthday boy नुहालिया। यहाँ छ बर्थडे बोयको दादा। के छ हौ?
गाइस दिइहाल्नु नि राजकुमार दाले।
कहिले हो कि थाहा छैन तिम्रो?
February 31।
कार्तिकमा होइन?
चैतमा।
आले अनि कार्तिक बाँचेस्, कार्तिकमा बर्थडे भएर जिस्किन्छेस्।
कार्तिकमा होइन हौ, मेरो अक्टोबरमा। कहाँ गयो बर्थडे बोय?
अशोकलाई दिइहाल।
बर्थडे बोय नै टाप हान्थ्यो।
कस्तो भयो बर्थडे बोयको बाबा?
बर्थडे भाइ शान्तनु। बर्थडे बोय बाबा रे।
यहाँ छ बर्थडे बोयको चाचा यहाँ छ। चाचा।
राति भात खायो।
अँ गाई चाहिँ अहिले चाहिँ हामी यहाँ पानीपुरी खानु आएको छौँ।
तिम्रो मम्मीले
मम्मी नरिसाउनु है, यहाँ केटाहरूले कर गरेर हो, मलाई चाहिँ खासमा खानु थिएन।
निशान दाइले
अशोकको निशान दाइ र अशोकले फेरि म साथीहरूले भनेको चाहिँ पनि मानिदिन्छु होइन।
मैले दाइ हुँदैन होइन।
20 दियो भने चाहिँ खाइदिन्छु, तर अलिक गुलियो गुलियो हुनु पऱ्यो होइन।
पवन दाइ जस्तै मलाई खाने नि त घरमा त्यसरी।
गाइज फाइनली घर आइसकेँ म चाहिँ। अब भ्लग पनि इन्ड गर्नु पऱ्यो। आज जस बर्थडे सरप्राइज भयो सानोतिनोको, हामीले केक काटिदियौँ, जस रमाइलो भयो। के हामी त्यही हो, बुढासुब्बा डाइस कटिङ सेन्टरको चाहिँ मलाई फ्यामिली जस्तो लाग्छ होइन। हामी फ्यामिली जस्तो भएर सबैजना काम गर्न आएको हो त्यहाँ। जस राम्रो छ केटाहरू सबैजना ठिकै छ। अब यस्तै हो होइन। आज भ्लग इन्ड गर्न चाहन्छु र अर्को भिडियो नआउन्जेलसम्म सबै भ्युवर्सलाई सुस्वास्थ्यको कामना भन्दै bye bye guys, see you later, okay.